हामीसँग हुनुहुन्छ विकास निर्माणको क्रमबाट कसरी नमुना स्थानीय तहहरू निर्माण गर्न सकिन्छ सोचका साथ लाग्नुहुने व्यक्तित्वहरू र स्थानीय तह सरकार सञ्चालन ऐनलाई दिएका 22वटा अधिकारमध्ये 22औं नम्बरबाट चाहिँ हामी भाषा, संस्कृति र ललित कलाको संरक्षणमा कसरी लाग्ने भनेर हामी पछाडिबाट धकेल्दैछौँ, उहाँहरू अगाडिबाट तान्दै हुनुहुन्छ र समृद्ध ललितपुर बन्छ भन्ने हाम्रो सपना हो। यही परिसंवादमा आज हामीले ऐतिहासिक रूपमा हाम्रा प्रमुखज्यूहरूलाई कुपण्डोलदेखि कपिराङ यहाँ जोड्न खोजिरहेका छौँ। कुपण्डोल क्षेत्र हेर्ने पनि हुनुहुन्छ, कपिराङ हेर्ने पनि हुनुहुन्छ, फुलचोकी हेर्ने पनि हुनुहुन्छ, हेरटार हेर्ने पनि हुनुहुन्छ। त्यसैले हामीले यो साहित्यलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हजुरहरूलाई फेरि मञ्चमा यत्रो 9-10 जना व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले भाषण लाउँदा ओर्दा के होला भन्नु होला। हाम्रो यस्तो कार्यक्रम छ, भाषणै छैन कार्यक्रममा, भरे मन्तव्य आउला, भाषण लाउनु होला, क्रमशः पाला आउला भनेर तपाईँहरूले त्यति धेरै नआत्तिनु होला, किनकि कार्यक्रममा भाषण भन्ने कार्यक्रम हामीले राखेका छैनौँ। छलफल छ, परिसंवाद छ, विचार छ। तपाईँहरूले राख्नुभएका आफ्ना विचार र भावनालाई हामीले आजबाट भनेका छौँ। तपाईँले आफ्नो गोदावरीको विशेष बुलेटिनमा पनि देख्न सक्नुहुन्छ। नेपालको संविधानले परिकल्पना गरेको संघीय शासन व्यवस्थामा स्थानीय तहहरू केवल भौतिक पूर्वाधार विकासका संवाहक मात्र होइनन्, ती नागरिकको सृजनशीलता, भाषा, साहित्य, कला र सांस्कृतिक पहिचानको संरक्षण गर्ने प्रमुख केन्द्र समेत हुन्। त्यहाँ हामीले उल्लेख गरेका छौँ। यही कुरालाई संस्थागत गर्न के भइरहेको छ त? आउनुहोस् लागौँ संवादतर्फ। सुरुमा म हाम्रा अभिभावक भनौँ, कार्यक्रमका प्रमुख अतिथि भनौँ अथवा ललितपुर महानगरपालिकाले उदाहरणीय काम गरेर जोड्नुपर्छ। तथ्याङ्कलाई हेर्ने हो भने देशभर 6वटा महानगरपालिका मध्ये 3वटामा प्रज्ञा गठन भइसकेको छ र अघि सुरुमा पनि यहाँ जानकारी पाउनु भएको छ, 3वटा प्रदेशमा पनि भइसकेको छ र 50वटा स्थानीय तहहरूमा प्रज्ञा प्रतिष्ठान गठन भएका छन् र अन्य क्रममा हुनुहुन्छ। यस्तै क्रममा कलाको नगरी ललितपुर महानगरका प्रमुख त्रिबाबु महर्जनज्यूलाई म बहसमा स्वागत गर्दछु। क्रमशः हामी छलफल गर्छौँ। स्वागत छ यहाँलाई परिसंवादमा।
हस्, धन्यवाद।
अब हजुर त अभिभावक पनि अनि ललितपुरलाई मात्रै होइन देशलाई सुकाउने मेयरहरूको पनि मेयर प्रमुख हुनुहुन्छ, अन्तर्राष्ट्रिय मेयर फोरममा पनि नेतृत्व गर्नुभएको छ। स्थानीय सरकारले भाषा, साहित्य, कला, सङ्गीत र संस्कृति प्रवर्धनमा चाहिँ ललितपुर महानगरले के गरिरहेको छ यति बेला र के गर्ने सोचमा हुनुहुन्छ यहाँ?
सबैभन्दा पहिला मैले यो ड्यासमा बस्नुहुने हाम्रो मेयर साहब, गाउँपालिकाका अध्यक्षज्यूहरू, हाम्रो समन्वय समितिका अध्यक्षज्यू, उपमेयरज्यू, त्यसपछि हाम्रो साह्रै श्रद्धाको व्यक्ति, म स्कुलमा पढ्दाखेरि नै मलाई त्यो बेलादेखि नै साह्रै मनपर्ने हाम्रो प्राध्यापक रामकुमार पाण्डेज्यू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रो श्री राम रोदनदेखि लिएर सबै व्यक्तित्वहरूमा मैले चाहिँ एकदमै यहाँहरूलाई मैले साष्टाङ्ग दण्डवत गरेँ, यहाँहरूलाई मैले सम्मान गरेँ। अब मैले यहाँहरू समक्ष मलाई साहित्य मनपर्छ, तर साहित्यको विद्यार्थी चाहिँ होइन। मसँग पनि साहित्यको यो मुलुकमा निस्किने जस्तै रामकुमार पाण्डे सरको प्रकाशनहरू जे भुलिदेखि लिएर थुप्रै साहित्यिक पत्र पत्रिका, किताब, पुस्तकहरू छन्। तर अब 8-9 वर्ष भयो पढ्न पाएको छैन। अब मेयर भएँ, त्यसपछि त आफ्नो काममै साह्रै व्यस्त, त्यसले गर्दाखेरि त्यति धेरै मैले अध्ययन गर्न पाएको छैन। त्यस कारणले मैले बिचमा ग्याप हुँदाखेरि चाहिँ मलाई तपाईँहरूको अगाडि बोल्न पनि लाज लाज लागिरहेछ। तर यो भन्दै गर्दा अहिले नवराजजीले जे प्रश्न राख्नुभयो यसमा चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ यो साहित्यिक क्षेत्रमा हामीले विकास निर्माणमा जतिको काम चाहिँ गर्न पाएको छैन। हामीले थोर बहुत कामहरू चाहिँ गर्दै आइरहेका छौँ। र अस्ति अघि हाम्रो वशिष्ठजीले, मैले वशिष्ठजीको मतलब भाषण चाहिँ राजनीतिक भाषण धेरै सुनेको, तर आज पहिलो पटक हो उहाँको चाहिँ साहित्यिक भाषण पनि श्रवण गर्ने मौका पाएँ। त्यसको लागि मैले वशिष्ठजीलाई नै मेरो अन्तर आत्मादेखि नै हार्दिक साधुवाद व्यक्त गरेँ। You did a wonderful job. मलाई चाहिँ अति खुसी लाग्यो तपाईँको कुरा सुन्दाखेरि। अब यो भन्दै गर्दा ललितपुर महानगरपालिकाले चाहिँ अब विकास निर्माणको कामतिर म गइनँ, यो त यहाँकै अगाडि छताछुल्लै छ। हामीले हाम्रो प्रयास जारी छ। हामीले अहिलेसम्ममा भए गरेको काम कुरोको बारेमा म आफै पनि सन्तुष्ट छु, तर साहित्यिक क्षेत्रमा चाहिँ खासै त्यति धेरै सन्तुष्ट हुने गरी चाहिँ काम गर्न पाइरहेको छैन।
अहिले भर्खरै हाम्रो पाण्डे सरले ललितपुर महानगर साहित्य प्रतिष्ठान खोइ भन्ने प्रश्न गर्नुभयो, त्यसको लागि पाण्डे सरलाई धेरै धन्यवाद। अस्ति मात्र मैले पाण्डे सरको तर्फमा चाहिँ एउटा मैले लिखत एउटा पाएको थिएँ, सुझाव एउटा पाएको थिएँ। त्यसमा तिन चारवटा कुराहरू उल्लेख गर्नुभएको थियो। त्यो मध्येमा एउटा ललितपुर महानगर साहित्य परिषद भन्ने त्यो पनि थियो, आउट अफ 4 3 3 चारवटा उसमा चाहिँ। अनि त्यो कुरालाई चाहिँ मैले टपक्क टिपेर यो पटकको हाम्रो महानगरको नीति तथा कार्यक्रममा छिराएको छु, बजेटको पनि व्यवस्था गरेको छु। त्यसले गर्दाखेरि सम्भवतः अब यस्तो किसिमको हामीले अब नगरसभा त अहिले अनगोइङ छ, हामी 17 गतेतिर नगरसभामा पारित गर्ने हाम्रो विचार छ। पारित भइसकेपछि त योले चाहिँ एक किसिमको आधिकारिकता प्राप्त गर्छ र यस्तो किसिमको साहित्यिक भेला अर्को पटक चाहिँ हाम्रोमा हुन्छ कि है त।
धन्यवाद।
अब मैले योभन्दा अन्य कुरा त अघि हाम्रो बसेजीले पनि धेरै लामो कुरा गरिसक्नुभयो। हामीले चाहिँ अब वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई भए गरेको काम कुरो तपाईँको अगाडि छताछुल्लै छ, त्यतातिर म गइनँ। र उहाँलाई जुन किसिमको सुविधा हामीले दिँदै दिँदै आइरहेका थियौँ, त्यो सुविधा चाहिँ अहिले हामीले संस्कृतविद हरिराम जोशी र भाषाविद छत्रबहादुर कायस्थ उहाँहरू दुईजनालाई हामी उहाँहरू बाँचुन्जेल धेरै वर्ष बाँचोस् होइन, बाँचुन्जेल हामीले चाहिँ त्यो सुविधा चाहिँ हामीले दिँदै आइरहेका छौँ। त्यसमा अझ एउटा थप सुविधा के त भन्दाखेरि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निमित्त हामीले मेडिकल एक्सपेन्सेस चाहिँ गर्नु परेन, औषधि उपचारको खर्च गर्नु परेन, किनभनेदेखि क्रिस्ट हस्पिटलले चाहिँ त्यो सबै जिम्मेवारी लिएको थियो। तर अब उहाँहरूकोमा चाहिँ उहाँहरू दुईजनाको मैले त्यो जिम्मेवारी छैन। तसर्थ हामीले चाहिँ बैठकबाटै पारित गरेर उहाँहरू हस्पिटलाइज हुनुभयो भने त्यो सम्पूर्ण खर्च हामी बेहोर्छौँ भनेर चाहिँ त्यो पनि व्यवस्थापन गरेका छौँ। लगायतको काम कुरो चाहिँ गर्दै आइरहेका छौँ है नवराजी। हस्, धन्यवाद।
हस्, धन्यवाद छ। फेरि म आउँछु। अब म गोदावरी नगरपालिकातर्फ जान चाहन्छु। अब हाम्रो मेयर साहब संरक्षक हुनुहुन्छ, के गर्नुभयो भाषा संस्कृतिमा भन्नुभयो भने तपाईँहरू जे गर्दै हुनुहुन्छ यसको संरक्षक म यो भनिहाल्नुहुन्छ, सजिलो छ। र यहाँलाई हामी धन्यवाद पनि दिन्छौँ किनकि यस्तो अवसर जुटाइदिनु भयो। अब यहाँले स्थानीय तह 10 वर्षलाई जिम्मा पाउनुभयो, करिब करिब 9 वर्ष पुरा गर्नुभयो। अब भाषा साहित्य कला सङ्गीतमा चाहिँ कस्तो नगर बनाएर तपाईँ आफ्नो कार्यकाल पुरा गर्दै हुनुहुन्छ?
धन्यवाद नवराजीलाई। सर्वप्रथम त यहाँ आजको यो जुन प्रायोगिक भएर राष्ट्रिय विमर्श, राष्ट्रिय साहित्य विमर्श र स्रष्टा सम्मान कार्यक्रममा उपस्थित हुने सम्पूर्ण पालिका प्रमुख लगायत जिल्ला समन्वय समिति प्रमुख र यहाँ उपस्थित सम्पूर्ण प्रायोगिकज्यूहरूलाई गोदावरी नगरपालिकामा हुन त उपमेयरज्यूले स्वागत गरिसक्नु भएको छ। म नगर प्रमुखको हैसियतले पनि तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। र सिधै अब यो नवराजीको क्वेसनमा जाँदै गर्दाखेरि सर्वप्रथम त गोदावरी साहित्यिक परिषद जुन गठन नै एउटा पवित्र हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशीको जुन प्रमुख आतिथ्यमा यो सुरुवात भएको छ, जन्म भएको छ, जसले गर्दाखेरि गोदावरी साहित्य परिषद गठन गरेर यसमा विशेष गरेर चाहिँ म हाम्रो वशिष्ठजीले जुन यो साहित्य परिषद निर्माण गर्नुको लागि, जन्माउनुको लागि जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, त्यसमा रहनुभएको सम्पूर्ण पदाधिकारीलाई म आजको दिनमा एकदमै नमन गर्न चाहन्छु। अब गोदावरी साहित्यिक परिषदको बारेमा मैले अब 9 वर्षको कार्यकालमा अघि नवराजजीले भने चाहिँ मैले सम्पूर्ण जिम्मा नै गोदावरी साहित्य परिषदलाई जिम्मा लगाएको छु। के के गर्नुपर्छ, बजेटको व्यवस्थापन म गर्छु, तर साहित्यिक सम्मेलन लगायत अन्य कुरामा चाहिँ अहिलेको समयमा अघि रामकुमार सरले भने जस्तै अहिलेको समयमा यो प्राज्ञिकहरूको साहित्यकारहरूको भेला जमघट चाहिँ धेरै पातलो भएको अवस्था छ। त्यसमा यसलाई यो चाहिँ जुन स्थानीय सरकार सञ्चालन ऐनमा जुन चाहिँ एकल अधिकारको रूपमा चाहिँ जुन स्थानीय सरकारले दिएको छ, त्यो अनुसार अब हामीले यसलाई चाहिँ जिम्मेवारी लिएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यो गोदावरी साहित्य परिषदको जन्म भएको छ। र प्रत्येक वर्ष यसले चाहिँ साहित्यिक सर्जकहरूलाई भेला गराएर विभिन्न अघि भने जस्तै हामी यसलाई अब यो विद्यालय स्तरमा लानुपर्छ।
विद्यालयबाट यसलाई चाहिँ जीवन्त तुल्याएर लानुपर्छ भन्ने उद्देश्यले गोदावरी साहित्य परिषद अहिले विभिन्न विद्यालयमा यसको चाहिँ प्रचार प्रसार लगायत विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। वास्तवमा मलाई के याद छ भन्दाखेरि हुन त अब यो लोकतन्त्र सबै अधिकार प्राप्तिको लागि त आयो, तर यस्ता साहित्यका सर्जकहरूलाई जन्माउने ठाउँमा अथवा चाहिँ यसलाई चाहिँ मलजल गर्ने ठाउँमा चाहिँ यो कमी भएको हामीले पायौँ। किन भन्दाखेरि हिजो म स्कुल पढ्दै गर्दाखेरि त्यहाँ धेरै कुरा जस्तो यो विभिन्न चाहिँ त्यहाँ निबन्ध प्रतियोगिताहरू, विभिन्न कविता वाचन, कथा लेखन लगायत विभिन्न चाहिँ हाम्रो त्यो विद्यालयमा त्यो कार्यक्रम गरिन्थ्यो, जसले गर्दा त्यहाँ चाहिँ त्यो बिउ त्यहाँबाट चाहिँ उत्पादन हुने काम हुन्थ्यो भने अहिले त्यो चाहिँ विद्यालयमा त्यो ठ्याक्कै छैन, जसले गर्दाखेरि अब नयाँ सर्जकहरू उत्पादन गर्न गाह्रो हो। अहिले मैले यहाँ विद्यार्थी भाइ बहिनी पनि मैले देखिरहेको छु, यो नितान्त रूपमा गोदावरी साहित्य परिषदको एउटा उपज पनि हो। त्यसकारण गोदावरी साहित्य परिषदले गरेका काम कुराहरूलाई त मैले धेरै लामो व्याख्या गर्नु परेन, साहित्य परिषदका यहाँ अध्यक्ष नै हुनुहुन्छ, यहाँ निवर्तमान अध्यक्ष उहाँले गर्नुहुन्छ। र गोदावरी साहित्य परिषदलाई यसपालिको हाम्रो भर्खरै पास भएको नीति कार्यक्रम बजेटमा नीति कार्यक्रममा हामीले गोदावरी प्रज्ञा प्रतिष्ठानको नामाङ्कन गरेर हामीले यसलाई चाहिँ अपग्रेड गराएको, जसले गर्दा अझ गोदावरीमा मात्रै होइन कि ललितपुर लगायत अरू चाहिँ सर्जकहरूलाई पनि यसलाई समेट्न सकोस्। एउटा चाहिँ प्रज्ञा प्रतिष्ठान हुन त महाकाल प्रज्ञा प्रतिष्ठान कोले उहाँले काम गरिरहनु भएको छ, त्यसै गरी चाहिँ गोदावरीमा पनि तर यो साहित्य परिषदलाई चाहिँ अप गरेर गोदावरी प्रज्ञा प्रतिष्ठान हामी चाहिँ गठन गर्ने हामीले नीति कार्यक्रममा पास भइसकेको छ। यसमा चाहिँ बजेट व्यवस्थापनदेखि लिएर अरू कार्यक्रम निदान रूपमा साहित्यका सर्जकहरू मैले यहाँ प्रत्येक वर्ष मैले देखिरहेको छु, हाम्रो गोपाल सर, हाम्रो उषाजी लगायत अरू टिमहरू एकदमै यसमा चाहिँ सुरुमा सानो थियो, अहिले एकदमै चाहिँ भोल्युम बिस्तारै ठुलो हुँदै गएको छ। एउटा चाहिँ उपलब्धि हामीले देखेको छौँ भने आगामी दिनमा पनि साहित्य कला सिर्जना जस्तै यहाँ मिठालाई मैले देखिरहेको छु, उहाँ नेपाल ललितपुर लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले गर्ने कार्यक्रममा पनि अरू साहित्यका हरेक कार्यक्रममा पनि कमसेकम हामीले सपोर्ट गर्ने गर्न सक्यौँ भने उहाँ आफै चाहिँ त्यसको चाहिँ ओनरसिप लिएर त्यसलाई काम गर्ने चाहिँ वातावरण बन्न सक्छ। त्यसकारण स्थानीय निकायको एउटा जिम्मेवारी भएको नाते हामीले त्यसलाई पुस गर्ने हो, काम गर्ने मान्छेले हामीले हौसला गरेर अगाडि बढ्ने, जसले गर्दाखेरि यो साहित्यिक सर्जकहरू नयाँ नयाँ चाहिँ जन्मिन सफल हुन्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। र गोदावरी साहित्य परिषद मार्फत प्रज्ञा प्रतिष्ठानमा अगाडि बढ्ने जुन कुरा सुनाउनु भयो, यहाँ धेरै धन्यवाद। र मेयर साहबले उदाहरण दिँदा महाकाल प्रज्ञा प्रतिष्ठान कोन्जो सोमले यस्ता काम गरेका छन् भन्ने कुराको स्मरण पनि गर्नुभयो। म महाकालतर्फ नै फर्कन चाहन्छु। महाकाल गाउँपालिकाका अध्यक्ष गणेश बहादुर केसी हामीसँग हुनुहुन्छ। उहाँ आफैमा कलाकार हुनुहुन्छ, राम्रो गाउनुहुन्छ, राम्रो नाच्नुहुन्छ र पर्यो भने म कविता पनि ल्याउँछु है भन्नुभएको थियो मैले निमन्त्रणा गर्दाखेरि। धेरै सक्रिय हुनुहुन्छ। र अघि मैले भने जस्तै कपिराङ क्षेत्रदेखि लिएर कुपन्डोल जोड्ने काममा यता महाकाल र बागमती दुवैतर्फबाट यी दक्षिणका क्षेत्रहरू जोडिन्छन्। अब यहाँले खास गरी महाकाल प्रज्ञा प्रतिष्ठानको परिकल्पना कसरी गर्नुभयो, त्यो अनुसारको कार्यहरू यहाँले अगाडि बढाउनु भएको छ कि छैन, र अहिले गरिरहँदा तपाईँको अनुभवले अरू स्थानीय तहलाई आज सिकाइ हुन्छ, किनकि हजुरले त धेरै काम अगाडि बढाइसक्नु भएको छ। कस्तो छ महाकाल प्रज्ञा प्रतिष्ठानको अवस्था बताइदिनुहोस् न।
धन्यवाद नवराज सरलाई। हामी निर्वाचित 2079मा भयौँ। 79मा नै त्यही वर्षभित्र नै हामीले महाकाल प्रज्ञा प्रतिष्ठान गठन गऱ्यौँ। यसको लागि मेरो भन्दा पनि हाम्रा त्यहाँका लेखन कलामा अलिकति अग्रस्थानमा रहनुभएका साथीहरूको उत्प्रेरणा नै मेरो लागि चाहिँ मार्गदर्शन बन्यो। जस्तै रामसुन्दर केसी सर अनि हाम्रो रत्न बिरही सर यही हुनुहुन्छ, हाम्रो टङ्क सर, उहाँहरूकै सरसल्लाहमा प्रज्ञा प्रतिष्ठान गठन गरियो। तर सोचेको भन्दा पनि राम्रो प्रतिफल मैले चाहिँ पाएको छु। किन भन्दा त्यहाँ धेरै लेखक साथीहरू हुनुहुन्छ, पुस्तक प्रकाशन गर्नलाई पैसा पुगेन भनेर भन्नुहुन्छ, उहाँलाई पनि हामी 10-20 कति सक्छौँ त्यो पनि सहयोग गरेका छौँ। त्यति मात्र होइन, प्रज्ञा प्रतिष्ठानले लुकेर रहेका प्रतिभाहरूलाई बाहिर ल्याउने काम पनि गरेका छौँ, थुप्रै गायन क्षेत्रमा, नृत्य क्षेत्रमा र अन्य भाषागत रूपमा पनि। हाम्रो महाकाल गाउँपालिकाको एउटा गाउँमा महाकालको वडा नम्बर 6 मा बराम जाति हुनुहुन्छ। उहाँहरूको कहाँबाट आएको, के हो, कसो हो, धेरैलाई थाहा थिएन। र हामी प्रज्ञा प्रतिष्ठान मार्फत हामीले उहाँको एउटा खोजमूलक पुस्तक पनि प्रकाशन गऱ्यौँ, लगायत थुप्रै कामहरू गऱ्यौँ। यो जुन व्याख्या गर्न अहिले लामो समय नलिउँ। र समग्रमा त्यो सँगसँगै नै हामीले के पनि अर्को करेस्पोन्डिङ के पनि भइदियो भन्दाखेरि हामी आउने बित्तिकै दक्षिण ललितपुर समाज के अरे सेलेस्कोकल दक्षिण ललितपुर क्षेत्रीय विद्यालय समन्वय समिति भन्ने जुन म 2052 सालमा टिचर हुँदाखेरि स्थापना भएको संस्था, अनि त्यो संस्थाले धेरै राम्रो काम गरेर विद्यालयको समन्वय गर्दै थियो र पछि त्यो निष्क्रिय भएर त्यतिकै रहेको थियो। अनि अहिले यो प्रज्ञा प्रतिष्ठानसँग त्यसलाई पनि बिउताइदिउँ र अनि हामीलाई विद्यालयहरूमा विविध कार्यक्रमहरू गर्न, परीक्षाको फ्युजन गर्न अनि विद्यालय विद्यालय बीचको अन्तर प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्न पनि एकदम सहज भएको छ। सायद त्यसले पनि होला, यसैको रिजल्ट पनि हामीले अलिकति अहिले राम्रै गर्दै गइरहेका छौँ। र एक प्रसङ्गमा अब अन्य कुराहरू केही उठ्यो भने म भन्दै जाउँला, तर समग्रमा मैले चाहिँ हाम्रा महाकालकै साथीहरूलाई मैले विशेष गर्दै मैले आजको कार्यक्रममा एउटा शुभकामना, जम्मा 1.5 मिनट मात्र शुभकामना कविता म वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ, भन्नुभएको थियो कवितासँगै आउँछु भन्नुभयो, कविता नै लेखेर ल्याउनु भएछ, धन्यवाद।
धन्यवाद। यो 18 अक्षरको कविता हो। म पहिला चाहिँ गर्थेँ, 2042 सालमा एकचोटि लेखेको थिएँ, त्यति बेला दोस्रो भएको थिएँ निजगढमा। अनि दोस्रोचोटि हाम्रो सुनगाभा साहित्य सदनको एउटा कार्यक्रममा लेखेका थिएँ र आज तेस्रोचोटि र थोरै छ। गोदावरी वज्र बराही अनि माता मनकामना, फल्दै फुल्दै जाउन् अजम्बरी साहित्य र सृजना। विशङ्खु नारायण सन्तानेश्वर प्रभु टीका भैरव, गोदावरी नगरी बनु सदा नेपालकै गौरव। हटुन काला बादल सबै मडारिदो देशको, सुन्दर शान्त अनि समृद्धिको स्पर्श होस् यसको। सद्बुद्धि र सद्ज्ञान पलाओस् राजादेखि रङ्कमा, दुर्गुण विचार त्यागी कृतिको भोक जागोस् मनमा। उदाउन् कवि कवियत्री चाहे या हुन् गद्यकार, फुल र बुट्टा भर्नु छ तिमीले भई कुशल कलाकार। निम्तो द अवसर दियौ हर्षित छु गदगद, शुभकामना छ है गोदावरी साहित्य परिसर।
धेरै धेरै धन्यवाद। अत्यन्तै मिठासपूर्ण तरिकाले आफ्नो साहित्य सृजनासहित आफ्नो भनाइ राख्नुभयो। अब म नाम र पहिचानले पनि विशिष्ट गाउँपालिका कोन्जेसोङ गाउँपालिका, संस्कृति नेपालको संविधानले पनि फरक संस्कृति र पहिचान सहित स्थापना गर्ने अन्तर्गत ललितपुर जिल्लाका 3 गाउँपालिका मध्ये कोन्जेसोङ गाउँपालिका एउटा फरक पहिचान बोकेको गाउँपालिका हो र प्रज्ञा प्रतिष्ठानमा अग्रभागमा छ, काम बढिरहेको छ, हामीले देखिरहेका छौँ। यद्यपि आदरणीय अध्यक्ष कृष्णमान लामाज्यूलाई म भन्न चाहन्छु, यहाँले जसरी कोन्जेसोङ प्रज्ञा प्रतिष्ठान स्थापना गर्नुभएको छ, यसले तपाईँलाई कस्तो अवसर दिइरहेको छ र कस्तो चुनौती अनुभूत गर्नुभएको छ र अरू स्थानीय तहलाई कसरी अगाडि बढ्न शुभकामना अथवा सुझाव दिनुहुन्छ त?
हस्, धन्यवाद नवराज सर। मञ्च आसीन सम्पूर्ण अतिथिगण, साहित्य स्रष्टा सम्पूर्ण साहित्यकारज्यूहरू, साहित्य प्रेमी साथीहरू, म चाहिँ कुन्जोसोङ गाउँपालिका, हजुरहरूलाई वाचन गर्न पनि अलिकति गाह्रो होला, त्यसो भएर कुन्जोसोङ यो लेख्न पनि अलिअलि गाह्रो पनि होला। मैले यति मात्रै भने कुन्जोसोङलाई यसरी बुझिदिनु होला। यसलाई मैले यो तामाङ भाषाबाट राखिएको नाम र यसलाई अलिकति यसको शब्दार्थ मात्रै मैले वाचन गर्ने।
सङ्ग्योला क्याप्सुम्जे, छोइला क्याप्सुम्जे, खेन्दुनला क्याप्सुम्जे। बस यति मैले भने र यसलाई संस्कृतमा हजुरहरूलाई भन्नु पर्यो भने हजुरहरूले सुन्नुभएकै छ। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। बस यति भयो भने कोन्जोसोमलाई पुग्छ। यसरी बुझिदिनको लागि मैले अनुरोध गरेँ। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को 22वटा स्थानीय तहको अधिकार मध्येमा 22औं अधिकार भाषा, कला, साहित्यलाई पनि सम्वर्धन गर्ने, प्रवर्धन गर्ने स्थानीय सरकारको पहिलो कर्तव्य हो, एउटा अधिकारभित्र पर्छ भन्ने कुरो। जब म 2079मा निर्वाचित भएर आइसकेपछि मलाई पनि यो सबै कुराको बारेमा ज्ञान थिएन। तत्कालीन अवस्थामा अब अहिले प्रज्ञा प्रतिष्ठानको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ एउटा ठेगानाको हिसाबले कोन्जोसोमवासी नभए पनि कोन्जोसोमको अत्यन्त चासो राख्ने, माया गर्नुहुने स्रष्टाको रूपमा हुनुहुन्छ। उहाँले नै घचघच्याउनु भएपछि मैले पनि त्यो 22वटा अधिकारभित्र रहेर यो कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने कुरो महसुस भयो र जस अन्तर्गतले हामीले 14औं गाउँसभाबाट 2080मा मात्रै हामीले कोन्जोसोम वाङ्मय प्रतिष्ठान भनेर गठन गर्यौँ र त्यहीबाट चाहिँ भाषा, कला र साहित्यको कुरोलाई सुरुवात गर्नको लागि हामीले बनायौँ। त्यो अनुसार जुन ऐनको विभिन्न दफाहरू थिए त्यो दफाभित्र हामीले विभिन्न किसिमले छलफल गऱ्यौँ, तथापि हामीसँग त्यो सबै किसिमका सिपहरू हामीसँग पनि थिएनन् र त्यसलाई आएर हामीले 16औं गाउँसभाबाट चाहिँ त्यसलाई हामीले प्रतिस्थापन गरेर हामीले चाहिँ कोन्जोसोम वाङ्मय प्रतिष्ठानबाट हामीले कोन्जोसोम प्रज्ञा प्रतिष्ठान निर्माण गऱ्यौँ र हामीले स्थापना कालदेखि नै साहित्य र त्योसँग सम्बन्धित विधाहरूको बारेमा छलफल गरेर ससाना कार्यक्रमहरू अगाडि बढाउने काम गरियो, जसले भौतिक पूर्वाधारको विकासलाई मात्रै नभएर मान्छेको मानसिक, सामाजिक र यो साहित्यिक क्षेत्रबाट पनि परिवर्तन गर्न सकिँदो रहेछ भन्ने भावलाई हामीले झल्काउन सक्यौँ। यो नै हाम्रो सफलता हो भन्ने जस्तो लाग्छ। मैले यति कुरो यहाँहरूको माझ जानकारी गराएँ। अब अहिले हामीले गरिरहेको अस्ति मात्रै हामी प्रत्येक वर्ष एक एकवटा कार्यक्रमहरू गर्छौँ, स्रष्टाहरूलाई ससाना ढङ्गले सम्मान गर्छौँ हामीले, अनि केही कृतिहरूलाई प्रकाशन गर्छौँ। अब यो थोरै बजेट हुन्छ हामीसँग, त्यति धेरै कहाँ हो र हजुर। अब हामी जस्तो केही पनि साधन स्रोत नभएको गाउँपालिका हुँदाहुँदै पनि त्यो कार्यक्षेत्रभित्र रहेर कति गर्न सकिन्छ साथीहरूकै राय सुझाव र सल्लाह अनुसारले गर्ने गरेका छौँ। र यसै बिचमा हामीले अहिले दिवंगत हुनुभयो तामाङ सेलो गायिका भनेर चिन्नुहुन्छ इन्दिरा गोलेलाई हामीले उहाँलाई स्रष्टा सम्मानको रूपमा हामीले नगद सहितै सम्मान गरेका थियौँ भने त्यसै गरी उहाँको आर्थिक उपचारको क्रममा आर्थिक सहयोग पनि गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। र अस्ति मात्रै हाम्रो देवी नेपाल सर पुग्नु भएको थियो, कोन्जोसोमको बारेमा उहाँलाई सबै कुरो थाहा, त्यहाँ पुगेपछि थाहा पाउनुभयो। हामी ससाना क्रियाकलापहरू गरिरहन्छौँ, त्यहाँ पुगिसकेपछि तामाङहरूबाट तामाङ साहित्यमा पनि केही गर्न सकिन्छ भन्ने कुरो उहाँले आशा जगाउनु भएको छ। यो हाम्रो साना साना क्रियाकलापहरू भए। र त्यसै गरी भाषा साहित्यकै क्षेत्रबाट काम गर्नुपर्दा हामीले भनेको चाहिँ पहिला पनि भएको चाहिँ थियो यो चाहिँ कुरो, तर त्यसलाई हामीले अलिकति परिमार्जन गरेका छौँ। कक्षा 1 देखि 3 कक्षासम्म हाम्रो तामाङ भाषाको अनिवार्य पठन पाठन हुन्छ 17वटा विद्यालयमा, त्यो चाहिँ तामाङ भाषाकै रूपमा प्रयोग हुन्छ भने अब त्यसलाई बढाएर हामीले 4 देखि 8 सम्म लाने गरी हामीले पाठ्यक्रम निर्माण गरेका छौँ। त्यसलाई चाहिँ हामीले हाम्रो कोन्जोसोम भनेका छौँ, त्यसलाई माध्यम चाहिँ हामीले फेरि पनि तामाङ भाषालाई नै राख्ने कुरो भएको छ र पाठ्यक्रम निर्माण भइसकेको बेहोरा म अनुरोध गर्न चाहन्छु। र पहिला चाहिँ हामीले यो तामिक लिपि भनेर साथीहरूले विकास गर्नुभएको थियो, त्यसलाई प्रयोग गर्थ्यौँ भने अहिले चाहिँ त्यसलाई विस्थापन गरेर हामीले चाहिँ अहिले सम्बोटा लिपिबाट मात्रै हामीले पठन पाठन गर्छौँ, यो पनि तामाङ भाषामा। मैले यति कुरो जानकारी गराएँ। र अब हामी भाषाको, साहित्यको, कलाको चाहिँ सीमा नहुँदो रहेछ, यसको निश्चित क्षेत्र पनि नहुँदो रहेछ। त्यसलाई त्यही ढङ्गले अब हामी कति कहाँसम्म पुर्याउन सक्छौँ, तथापि त्यहाँभित्र अब तामाङ भाषा, कला, साहित्यमा पनि के के हुन सक्ला, अब यो चाहिँ खोजीको विषय। र त्यसो गर्नको लागि अहिले गणेशजीले भन्नुभयो जसै गरी हामीले पनि त्यहाँ भएका जात जातिहरूको पहिचान, त्यसको सांस्कृतिक पहिचानदेखि लिएर त्यो खोजमूलक कुराहरू र त्यसलाई साहित्यसँग कसरी जोड्न सकिन्छ त्यसको बारेमा पनि अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले साथीहरूले अगाडि बढ्दै हुनुहुन्छ। त्यसको लागि पनि गाउँपालिकाले सहयोग गर्ने वचनबद्धता प्रकट गरेको छ र हामीले अहिले जति गर्न सक्यौँ यहाँसम्म गऱ्यौँ होला। आगामी यात्राहरूमा मलाई लाग्छ यति स्रष्टाहरू हुनुहुन्छ, यति सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले एकदम माया गर्नुपर्ने हुन्छ। कोन्जोसम भनेको अब मैले अघि नै भने के रहेछ भने फेरि खोजिदिनुहोस्, त्यो त्यति धेरै टाढा पनि छैन हजुर। काठमाडौँबाट 1.5 घन्टाको यात्रामा पुग्न सकिन्छ। अनि छ चाहिँ त्यहाँ के, त्यसभित्र बसेका फेरि त्यो तामाङ भन्ने जातको के के रहेछ हो, यो त्यति रमाइलो गरेर मात्रै हिँड्ने जात रहेछ कि अथवा के रहेछ त्यहाँभित्र पनि, त्यहाँभित्र भएका कुरा पनि खोजेर मलाई सहयोग गरिदिनु हुनेछ। र आगामी यात्रा मभन्दा पछि पनि कोही साथीहरू आएछ भने त्यसले चाहिँ हामीलाई कमसेकम त्यो पदमार्गले निर्देशित गर्दछ भन्ने कुरो मैले अनुरोध गर्न चाहन्छु र मैले नवराजीलाई यति जानकारी गराएँ।
हस्, कोन्योसमका अध्यक्ष कृष्णमान लामा हुनुहुन्थ्यो।
धन्यवाद।
उहाँले आफ्नो प्रयास र त्यहाँ भएको विशिष्ट प्रतिभाको बारेमा भन्नुभयो। हामी संवाद र बहसकै क्रममा छौँ। गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा हाम्रा सल्लाहकार एमबी खड्का, साहित्यको नाम मानबहादुर खड्का सर हुनुहुन्छ। उहाँलाई मैले के भूमिकामा बस्नु सर भनेको, म स्रष्टा हुँ, कविता भन्ने भूमिकामा बस्छु भन्नुभएको छ र अहिले कविता फर्स्ट पढ्नुहुन्छ। आज म स्वागत गर्छु। हजुर त्यही रहनु होला, एकछिनमा केही बेरमा हजुरलाई स्वागत गर्दै म जोड्छु। अब म बागमती गाउँपालिकामा जान चाहन्छु। बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप सर, उहाँ पनि दोस्रो कार्यकालमा को अन्तिम अन्तिम नजिक नजिक हुनुहुन्छ आफ्नो दोस्रो कार्यकालको। भाषा साहित्य कला र पाठ्यक्रम विकासका निर्माणमा बागमती गाउँपालिकाले गरेका अभ्यासहरू र आगामी योजनाहरू के गर्नु भएको छ र प्रज्ञा प्रतिष्ठान सम्बन्धी अभ्यासहरू बागमती गाउँपालिकामा के कस्तो छ, म छोटकरीमा राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद सरलाई। यो कार्यक्रमको अध्यक्षज्यू, यो प्रमुख अतिथि हाम्रो महानगरपालिका प्रमुखज्यू, जिल्ला समन्वय प्रमुखज्यू र हाम्रो पालिका अध्यक्षज्यूहरू, उपप्रमुखज्यू र हाम्रो साहित्यकारज्यूहरू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, बागमती गाउँपालिका तर्फबाट यहाँलाई एकमुष्ट न्यानो नमस्कार। पक्कै पनि हाम्रो बागमती, अब हाम्रो नवराज सर नै बागमतीको भएकोले अब होइन, बागमतीमा अलिअलि उहाँको नेतृत्वमा केही गरिरहेको थियो। उहाँले पनि के अरे गीतहरू यताउता बागमतीको एउटा गीत उहाँले नै तयार गर्नुभएको छ हाम्रो बागमतीको गान। र हामीले धेरै अगाडिदेखि त त्यो गरेका छैन। गत सालतिरदेखि हाम्रो बागमती बाङ्मय भनेर चाहिँ एउटा केही बजेट छुट्याएर समिति गठन गरेर सुरुवाती गरेको छ। यसपालि पनि हामीले बजेटको व्यवस्था गरेका छौँ। त्यसलाई अब हाम्रो नवराज सर हुनुहुन्छ, हाम्रो गोपाल सर हुनुहुन्छ, हाम्रो बागमतीकै यहाँहरूकै अगाडि अगुवाईमा केही गर्नुपर्छ कि हाम्रो बागमतीले बजेटको व्यवस्था गरेको छ, यसपालि गरेको छ, त्यसलाई अगाडि बढाउनु। अब हामीले धर्म संस्कृति भनेर हाम्रो विभिन्न काम चाहिँ गरिरहेको छ, नगरे होइन। अब अस्ति पनि हाम्रो मिठराम सरहरूले लोकदोहोरी कार्यक्रम प्युठानमा गर्नुभएको थियो होइन। र हामीले हरेक स्कुलमा यो शिक्षा के अरे हाम्रो चाहिँ के भन्छ हाम्रो कार्यक्रम गरेर चाहिँ हरेक स्कुल माविहरूमा गरेको थियो। किनभने यो के भन्छ एउटा स्कुलहरूको चाहिँ शैक्षिक मेला भनेर हामीले गरेका थियौँ। शैक्षिक मेला भनेको चाहिँ अब हाम्रो कतिपय साथीहरूले मेला भनेको के हो, शैक्षिक मेला भनेको के हो भनेर धेरै सोधपुछ गरिरहेको थियो। तर हामीले चाहिँ यो हाम्रो पालिको भित्र चाहिँ त्यहाँ चाहिँ विद्यार्थीहरूको चाहिँ भित्रभित्र लुकेको प्रतिभाहरू त्यहाँ प्रस्फुटन गर्नको लागि हामीले शैक्षिक मेला राख्दाखेरि धेरै राम्रो हुँदो रहेछ। हामीले धेरै गऱ्यौँ, दुई तिनवटा स्कुल, तिन चारवटा स्कुलमा गऱ्यौँ। सायद यसपालि पनि गर्नु पर्ला कि जस्तो मलाई लागिरहेको छ। र हामीले हाम्रो पक्कै पनि तामाङहरू, धेरै तामाङहरू छन् हाम्रोतिर। अब तामाङहरूको चाहिँ यो संस्कृति एउटा चाहिँ हराउने नै भयो भनेर हामीले ताम्बा प्रशिक्षण कार्यक्रम गऱ्यौँ गत साल। किनभने तामाङहरूलाई हाम्रो सातवटाको चाहिँ वडा एउटा वडा तिन तिनजनालाई भेला गरेर अलि राम्रो खालको यो तामाङ घेदुङ सङ्घकोबाट अध्यक्ष
अब पाँचवटा गाउँपालिकाका प्रमुखहरूको जवाब सुनिसक्नु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख ऋषिदेव फुयाज्यू, यहाँसँग जोडिन चाहन्छु। अब जिल्लाभरिको साहित्यलाई हामीले यसरी जोडिरहँदा र यहाँहरूसँगै सहकार्य गरिरहन पाउँदा यहाँले कस्तो अनुभूत गरिरहनु भएको छ यति बेला, र जिल्लाभरिको साहित्यलाई यहाँले मूलत 6वटा पालिकाहरूलाई भाषा संस्कृति ललित कला संरक्षणको लागि कसरी अगाडि बढ्न समन्वय गरी काम गरिरहनु भएको छ, संक्षिप्त रूपमा बताइदिनु होला। जिल्ला समन्वय समिति प्रमुख ऋषिदेव फुयाजी।
धन्यवाद नम्र सर। महत्त्वपूर्ण कार्यक्रमका स्थानीय तहका प्रमुखज्यूहरू, वरिष्ठ साहित्यकर्मीहरू, उपस्थित सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू, आजको यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। जिल्ला स्तरीय कार्यक्रम हो यो। खासमा हामीले आयोजना गर्दा अझ राम्रो हुन्थ्यो। फड्को मारेर गोदावरी नगरपालिकाको साथ र सहयोगमा गोदावरी साहित्य परिषदले यो कार्यक्रम आयोजना गर्नुभयो। यसको निमित्त म हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको सम्पूर्ण स्वामित्व हामी पनि ग्रहण गर्नेछौँ र यसको भाग 2 को निमित्त जिल्ला समन्वय समितिले पनि थोर बहुत बजेट छुट्याइसकेको अवस्था छ कि त्यो कार्यक्रमसम्म आइपुग्दा सायद त्यो मङ्सिरतिर होला, त्यहाँसम्म आइपुग्दा सबै स्थानीय तहले प्रज्ञा प्रतिष्ठानहरू गठन गरिसक्नेछन्, हामीले त्यो विश्वास लिएका छौँ। त्यसपछि सबै स्थानीय तहहरूको प्रज्ञा प्रतिष्ठानहरू गठन भइसकेको हुनेछ भन्ने घोषणा पनि हामी त्यहाँबाट गर्नेछौँ। र त्यो कार्यक्रममा थुप्रै स्रष्टाहरूले केही न केही विमोचनका निमित्त तयार गरिदिनु हुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। र त्यसै कार्यक्रममा सङ्घीय सरकार र प्रदेश सरकार जसले कला, साहित्य र संस्कृतिलाई हेर्छ, तिनीहरू ती दुईटा सरकारलाई पनि त्यो कार्यक्रममा जोड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी नवराज सरले उठाउनु भएको कला, साहित्य र संस्कृतिका सन्दर्भमा छवटै स्थानीय सरकारले गरेका काम र त्यसको समन्वयकारी भूमिकाका सन्दर्भमा प्रश्न गर्नुभएको छ। वास्तवमा स्थानीय तहका सरकारहरूले प्रारम्भको चरणमा धेरै नै भौतिक पूर्वाधारतर्फ केन्द्रित भएकै हो, त्यसमा कुनै दुई मतै छैन। तर अहिले पछिल्लो समय जति पनि हामीले हेरिरहेका छौँ कि सामाजिक क्षेत्रमा पनि उत्तिकै दायित्व र भूमिकाका साथ कामहरू अगाडि बढाइराख्नु भएको छ। कतिपय संस्थागत भएको छ, कतिपय संस्थागत हुन बाँकी छ, हुने प्रक्रियामा हुनुहुन्छ। त्यसैले अबका विकास निर्माणहरू भौतिक पूर्वाधार विकास मात्रै विकास भन्ने होइन, त्यो त हामीले जति गरे पनि पुग्दैन। अहिले 2 लाइनको बाटो बनाएको छन्, 4 लाइनको बाटो खोज्छन्, अहिले 10 कोठाको बिल्डिङ छ भने 20 कोठाको खोज्छन्। त्यस कारणले त्यतातिर हामी यात्रा कहिले अनन्तकालसम्म विकसित राष्ट्रहरूमा पनि पुगिरहेका छैन भौतिक पूर्वाधारको विकास। त्यसैले सामाजिक विकासहरू महत्त्वपूर्ण हुन्छन्, जसले भुइँ मान्छेहरूलाई समेटेको हुन्छ, साना साना उद्योग धन्दा कल कारखाना गरेका मान्छेहरूलाई समेटेको हुन्छ, सानो रूपमा चाहिँ आफ्ना चाहिँ कथा कविताहरू सिर्जना गरेका, गीत बनाएर एल्बम निकाल्न नसकेकाहरू, कविता लेखेर प्रकाशन गर्न नसकेकाहरूको ठाउँमा हामी पुग्न सक्यौँ भने बल्ल हामीले गरेको कामको प्रतिफल निस्किन्छ। त्यसैले प्रज्ञा प्रतिष्ठानका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो ध्यान स्थापना भयो, हाम्रो स्थापना भएको प्रचार प्रसार पनि भइसक्यो। अब हाम्रो सम्पूर्ण ध्यान चाहिँ ती कलिला बालबालिकाहरूमा, स्कुलहरूमा, विद्यार्थीहरूमा जसले साहित्य, कला र संस्कृतिमा रुचि राख्नुहुन्छ त्यो ठाउँमा पुगेर त्यसलाई उजागर गर्नु नै हाम्रो पहिलो दायित्व हुन्छ अबका दिनहरूमा। त्यसतर्फ ध्यान आकर्षण गर्दै कार्यक्रमहरू तय गर्नुहोला। यसमा यो जिल्लाभित्रका सबै प्रज्ञा प्रतिष्ठानहरूमा सहयोग हुने गरी सङ्घीय सरकार र प्रदेश सरकारको ध्यान आकर्षण गराउने र केन्द्रीय प्रज्ञा प्रतिष्ठानको ध्यान आकर्षण गराउने काममा जिल्ला समन्वय समिति लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दै अहिलेलाई यति नै राखौँ है। नमस्कार सर।
हस्, धन्यवाद। अब म फेरि एक राउन्ड आउँछु, त्यसपछि दर्शक दीर्घामा आउँछु। दर्शक दीर्घामा म थोरै प्रतिनिधिमूलक मात्रै लिन्छु, समयको पाबन्दी छ, अलिकति मिलाउनु पनि पर्नेछ। सकेसम्म हाम्रो 6वटा स्थानीय तहहरूबाट प्रतिनिधिमूलक ढङ्गले नै प्रश्नहरू आयो भने राम्रो हुनेछ। कार्यक्रमका प्रमुख अतिथि अथवा ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनतर्फै फर्कन चाहन्छु म। संस्कृति र पर्यटनको हिसाबले ललितपुर महानगरपालिका अगाडि छ। अब र त्यो क्षेत्र एउटा पर्यटकीय दृष्टिकोणले घुम्न आउने पर्यटकहरूको लागि पनि ललितपुर महानगर भन्ने बित्तिकै हजुरको भाषामा भन्यो भने 24 घन्टा उज्यालो हुने महानगर होइन। त्यो उज्यालो चम्काउनलाई चाहिँ संस्कृति र पर्यटनसँग साहित्यलाई यहाँले आगामी दिनमा कसरी जोड्नुहुन्छ? अब संस्कृति, पर्यटन र साहित्यलाई सँगै अगाडि लान कस्ता योजना बनाउनुहुन्छ?
नवराज, यो त साह्रै गाह्रो प्रश्न भयो। अब मलाई जहाँसम्म लाग्छ पर्यटकलाई हाम्रो यो साहित्यसँग जोड्नुको निमित्त सम्भवतः त्यति सजिलो चाहिँ छैन, गाह्रै छ। तरै पनि अब साहित्यिक पर्यटकहरू पनि आइरहेको हुन्छ। हामीले अब उहाँहरूसँग वास्तवमा योभन्दा अगाडि त्यस्तो किसिमको संवादहरू हामीले गर्न पाएका थिएनौँ, तर अब हामीले यतातिर पनि हामीले कोसिस गरौँला। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नि, जुनसुकै मुलुकमा, कुनै पनि मुलुकमा कोही पनि विदेशी पर्यटक अथवा त्यहाँको मतलब घुम्न जाने मान्छे उहाँहरू पुग्नुभयो भने तत्तत् मुलुकमा अथवा तत्तत् सहरमा एउटा चाहिँ सिटी लाइब्रेरी भन्ने हुन्छ, जहाँ पनि हुन्छ एउटा सिटी लाइब्रेरी। तर हाम्रो कन्सेप्टमा चाहिँ त्यो सिटी लाइब्रेरीले चाहिँ स्थान पाएकै छैन। आफ्नो आफ्नै गाउँठाउँको नाउँ राखेर पुस्तकालय सञ्चालन गरेको हुन्छ, तर सिटी लाइब्रेरी भनेर चाहिँ बनाएको हुँदैन। तर अहिले ललितपुर महानगरपालिकामा चाहिँ वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी उहाँहरूको समयमा स्थापना गरेको शारदा पुस्तकालय ज्यादै विख्यात पुस्तकालय हो। हामी सानो छँदाखेरि म चाहिँ खुबै त्यहाँ चाहिँ पढ्न जान्थेँ। तर त्यो पुस्तकालय चाहिँ पञ्चायतकालमा ललितपुर नगर पञ्चायतको ग्राउन्ड फ्लोरमा थियो र त्यो पुस्तकालय 46 सालको आन्दोलनमा चाहिँ सखापै भयो। त्यसको सम्पूर्ण किताबहरू बाटोमा ल्याएर जलाइदियो, त्यो एकदमै जेरोमा झऱ्यो त्यो। त्यसले चाहिँ सत्यमोहन जोशीलाई साह्रै चित्त दुखेको रहेछ र मलाई पनि चित्त दुखेको थियो। तर मेरो चित्त दुखाट भनेको चाहिँ त्यो पुस्तकालयमा त्यो बेलाको त्यहाँभित्रको कन्टेन्टमा होइन। हामीले पत्रिका किनेर पढ्न नसक्ने, तर त्यहाँ जाँदाखेरि पत्रिका किने नपर्ने गरी पढ्न पाइने। अर्थात् शुक्रबार भयो भनेदेखि हाम्रो नयाँ सन्देश पढ्न पाइन्थ्यो, मङ्गलबार भयो भने मातृभूमि पढ्न पाइन्थ्यो, होइन, र अन्य दैनिक पत्रिका चाहिँ त्यहाँ पढ्न पाइन्थ्यो। त्यसले गर्दाखेरि त्यो पुस्तकालयको मेरो सम्बन्ध भनेको त्यो हदसम्म मात्रै थियो। तर सत्यमोहन जोशी सरले यो पुस्तकालय चाहिँ चिरिबाबु तिमीले स्थापना गर भनेर जब मैले उहाँलाई चित्त बुझ्ने गरी 4-5वटा कामहरू गरेर देखाएपछि अनि बल्ल उहाँले मलाई चाहिँ तिमीले चाहिँ गर्नुपर्छ है भन्नुभयो। तर हुन्छ भने कहाँ गर्ने त? ललितपुर महानगरको जुन पुरानो भवन छ पुलचोकमा, त्यसमा चाहिँ खासै स्थान छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्यौँ भने त्यसमा चाहिँ अझै एउटा कुरा चाहिँ के छ भने कुनै पनि सहरमा सम्भवतः यसको नाम वज्रबाराही सभाकक्ष, सभा हल, अङ्ग्रेजीमा यसलाई चाहिँ सिटी हल भन्दा राम्रो हुन्छ अङ्ग्रेजीमा, नेपालीमा ठिकै छ। यो पनि एउटा इन्टरनेसनल प्र्याक्टिस हो। कुनै पनि सहरमा एउटा सिटी लाइब्रेरी हुन्छ भने अर्को चाहिँ सिटी हल हुन्छ। अनि त्यो सिटी हलमा चाहिँ यस्तै किसिमको सुनवाई गर्नेदेखि लिएर सारा कुरा चाहिँ सिटी हलमा गरिन्छ। भन्दै गर्दा हामीले पनि ललितपुर महानगरपालिकामा अहिले पुरानै भवनमा पहिलादेखि नै एउटा कन्सेप्ट बनाएको रहेछ ललित सभा हल गृह भनेर, तर त्यसलाई चाहिँ अहिले हामीले सिटी हलमा कन्भर्ट गऱ्यौँ, अलि झिल्के मिल्के पार्यौँ, राम्रो पार्यौँ सिटी हल। अब तसर्थ सिटी हल पनि भयो र सिटी लाइब्रेरी पनि हुन गयो।
ब्यागमा रहेको बेहोरा निवेदन।
र यो सिटी हल रहेको जुन पुरानो भवन छ त्यहाँ चाहिँ स्पेसको अभावले गर्दाखेरि मैले चाहिँ सत्यमोहन जोशी सरलाई हुन्छ म कोसिस गर्छु भने, तर ठ्याक्कै स्थापना चाहिँ गरेको थिएन। तर जब अहिले हाम्रो ब्लक बी भवन हामीले बनाउन सिद्धियो, त्यसको क्षेत्रफल 53,000 स्क्वायर फिट छ। त्यसमा ल्यान्डस्केपिङ गार्डन अलग्गै छ, त्यसमा जोडिएको छैन। दुई तल्ला चाहिँ यसको चाहिँ अन्डरग्राउन्ड छ। र त्यसको डिजाइन गर्दाखेरि नै मैले चाहिँ शारदा पुस्तकालयको निमित्त स्थानको व्यवस्थापन गरेँ, जसले गर्दाखेरि अहिले अस्ति अस्ति हामीले सत्यमोहन जोशी सरको ह्याप्पी बर्थडे वैशाखको 30 गते त्यो बेला खोल्ने भन्ने चाहिँ हाम्रो प्लान थियो। तर यसमा चाहिँ अहिले हामीले अलिकति पुस्तक कलेक्सनमा चाहिँ एकदम हेभी वेटहरूले चाहिँ उहाँहरूको जुन सङ्ग्रह छ त्यो सङ्ग्रह लिएर लानु मेयर साहब भनेर मलाई चाहिँ जिम्मा दिनुभयो। अहिले त्यो सङ्ग्रह चाहिँ विधित सम्बन्ध हामीले चाहिँ लिनको निमित्त त्यसको पञ्जिका बनाएर बुझिलिएँ भनेर म मेयर हुँदाखेरि लिएको पुस्तक अर्को मेयर हुँदाखेरि पनि नहराओस् न, बस त्यो तरिका अप्नाएर चाहिँ हामीले अहिले अगाडि बढिरहेको सन्दर्भ छ। तसर्थ मलाई जहाँसम्म लाग्छ यो सिटी हल, सिटी लाइब्रेरी बनिसकेपछि पक्कै पनि पाटन घुम्न आउने टुरिस्टहरूको निमित्त पनि एउटा आकर्षणको केन्द्र चाहिँ यो बन्छ भन्ने कुरा मैले निवेदन गरेँ। अनि मैले यही बेलामा अघि रामकुमार पाण्डे सरले एउटा कुरा जोड्नुभयो, उहाँले हाँस्ने घर। मैले उहाँसँग मेरो पटक पटक भेट भइरहन्छ, उहाँले भन्नुभएको कुरा चाहिँ लगभग मैले गरेको छु है सर, बाँकी छैन। तर एउटै कुरा के त भन्दाखेरि हाँस्ने घर पनि मैले बनाइदिन्छु भनेको थिएँ। तर अब विडम्बना के पर्यो भने अख्तियारले 753वटै स्थानीय पालिकाहरूलाई एउटा परिपत्र गरिदियो। कसरी परिपत्र गर्यो भने तिमीहरूले कुनै पनि प्रोजेक्ट, कुनै पनि काम, कुनै पनि तिमीहरूको पैसा लगानी चाहिँ लालपूर्जा नभएको, भोगाधिकार नभएको त्यो ठाउँमा गरिस् भने भ्रष्टाचार। बस यो परिपत्रले चाहिँ पाण्डे सर हामीलाई गाह्रो पर्यो। त्यसले गर्दाखेरि हाँस्ने घर चाहिँ चाहेर पनि गर्न सकिरहेको छैन, हाँस्न पाइरहेको छैन है। अब यदि कतौ कदाचित अब कुनै ठाउँमा म ललितपुर महानगरमै चाहिन्छ भन्दिनँ, त्यो चाहिँ हाम्रो ललितपुर जिल्लाको कुनै पनि ठाउँमा हाँस्न मिल्ने किसिमको ठाउँमा यदि जग्गाको व्यवस्थापन हुन्छ भने म त्यो काम सुरु गरिदिन्छु।
धन्यवाद।
तर त्यसमा चाहिँ अब हुनु पर्यो, लालपूर्जा चाहिँ हुनु पर्यो, भोगाधिकार चाहिँ हुनु पर्यो। अब त्यो भएन भनेदेखि त हुँदैन होइन। बस मैले यति कुरा राखेँ, फेरि देखा जाएगा, चाहियो फेरि राख्छु।
धेरै धेरै धन्यवाद। अति
पनि हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। र वास्तवमा त्यो सङ्ग्रहालयको कुरा चाहिँ अहिले हाम्रो गोदावरी नगरपालिका भित्र रहेका वेशभूषा, जात जाति, संस्कृतिको चाहिँ उत्थानको लागि र यसलाई चाहिँ बचाउनुको लागि हामीले अहिले सङ्ग्रहालयको काम निर्माण भइरहेको छ। करिब करिब अब यो आउने वर्षमा यसले चाहिँ पूर्णता पाउनेछ। त्यसको लागि हामी तयारी गरिरहेका छौँ। भवन चाहिँ करिब चाहिँ अब बेसमेन्टदेखि लिएर 3 तल्ला भइसकेको छ, बाहिरबाट चाहिँ 1 तल्ला मात्रै छ त्यो। त्यस कारण यसलाई चाहिँ त्यहाँ व्यावसायिक रूपमा त्यहाँ चाहिँ गोदावरीको चिनारीको रूपमा बनाउनु, चिनारीको रूपमा चाहिँ देखाउनलाई त्यहाँ हामीले निर्माण गरेको छौँ। दोस्रो कुरा के छ भने गोदावरीको एउटा चाहिँ ऐतिहासिक विशेषता के छ भन्दाखेरि यो ठाउँमा चाहिँ तपाईँको विभिन्न जात्रा पर्वदेखि संस्कृतिका कुराहरू, वेशभूषाका कुराहरू छन्। म नेवार हो, तर मैले चाहिँ प्याङ्गमा बोल्ने नेवारहरूले बोल्ने भाषा मलाई थाहा छैन, त्यो उहाँहरूको भाषै म बुझ्दिनँ। त्यसो म त्यहाँ जाँदाखेरि मैले उहाँलाई के भन्छु भने तपाईँले यो गेटबाट, प्याङ्गको गेटबाट छिर्दाखेरि तपाईँले आफ्नै भाषा चाहिँ बोल्नुहोस्। तर उहाँहरू चाहिँ कस्तो अहिले चाहिँ सकभर चाहिँ इङ्ग्लिसै बोल्न खोज्ने, अहिले चाहिँ सबैको आफ्नो परिचलन नै त्यो छ, नसके चाहिँ जाने नजाने चाहिँ नेपाली भाषा बोल्नु खोज्ने। मैले उहाँले के भने विद्यालयमा जाँदाखेरि त्यो चाहिँ तपाईँले नेपाली बोल्न सक्नुहुन्छ, इङ्ग्लिस बोल्न सक्नुहुन्छ, अथवा अहिले त चाइनिज फ्रेन्च सबै बोल्न सक्छ, तर चाहिँ तपाईँको भाषा लोप हुँदैछ है भन्ने चाहिँ म भन्छु। तर चाहिँ उहाँले मैले भन्दाखेरि बोल्नुहुन्छ, तर सानसानो बच्चा त्यो भाषै त्यो लोप भइसकेको छ। त्यसै त्यहाँ चाहिँ इन्द्र जात्रामा त्यहाँ चाहिँ जात्रा लाग्छ। त्यहाँ बालमुचा भन्ने एउटा चाहिँ पुरानो चाहिँ सयौँ चाहिँ लिच्छवीकालीनदेखिको त्यो नाच थियो, त्यो करिब करिब चाहिँ त्यो विलय भइसकेको अवस्था थियो। हामीले त्यसलाई चाहिँ संरक्षण गरेर बजेट विनियोजन गरेर त्यो बालमुचा भन्ने चाहिँ त्यो नाटक चाहिँ नृत्य त्यो अहिले उहाँले गरेको हुन्छ। अस्ति हालसालै मात्रै मैले एउटा चाहिँ फेसबुकमा पनि देखेँ, त्यो खुम्नी चाहिँ ठुलै चाहिँ त्यो चाहिँ प्रोग्राममा त्यो त्यहाँको जो गुरुले देखाइरहेको त्यो उस। त्यसै गरी हाम्रै वडा छ त्यो जुन 4 नम्बर वडा, त्यो पहाडी नगरपट्टि पनि उनीहरू पनि नेवारी भाषा नेवारीमै पर्छ त्यो आदिवासीहरूको, तर उहाँले बोल्ने भाषा र मैले बोल्ने भाषा धेरै फरक छ त्यहाँ। त्यसो मैले सर्वप्रथम चाहिँ त्यो भाषालाई पहिले जगेर्ना गर्नु पऱ्यो, तपाईँको संस्कृतिलाई जगेर्ना गर्नु पऱ्यो भन्ने कुरालाई चाहिँ विशेष प्राथमिकता राखेर हामी चाहिँ अहिले सांस्कृतिक क्षेत्रमा हामी चाहिँ ठुलो चाहिँ हाम्रो लगानी भएछ। मलाई लाग्छ यो म पहिलोपटक यो बजरबारेको चाहिँ राति चाहिँ सिन्दुर जात्रा हुन्थ्यो।
सिन्धु जात्रा भन्दाखेरि यहाँ चाहिँ सरकारी पूजा गर्ने चलन रहेछ। सुरुमा म 74 सालमा म चाहिँ चुनाव जितेँ। 75 74 अन्तिममा चाहिँ पहिलोपटक सरकारी पूजा राति 2 बजे हुन्छ त्यहाँ। बाहिरको मान्छे थाहै हुन्न। त्यहाँ जाँदाखेरि चाहिँ एउटा दुईवटा चाहिँ त्यो बाजा होइन, जस सानोतिनो खालको चाहिँ बाजा मात्रै थिए। त्यो जात्राको चाहिँ त्यो उत्सव जस्तै देखेँ। मैले त्यहीँ भनेँ कि यो पुरानो चाहिँ यो सरकारी चाहिँ पूजा, विशेष गरी बज्रबाराहीको चाहिँ जुन चाहिँ सिन्धु जात्रा, यसलाई चाहिँ ऐतिहासिक बनाउनु पऱ्यो, यसलाई चाहिँ विशिष्ट खालको बनाउनु पऱ्यो भनेपछि यसले चाहिने चाहिँ के त भन्दाखेरि यहाँ हाम्रो बाजाहरू सबै लोप भएर गएको छ। र त्यहाँको चाहिँ यो नेवार त्यहाँको दाजुभाइहरूले जुन चाहिँ बजाउने बाजाहरू क्रमश रूपमा मैले त्यहाँ हालिसकेको छु। अहिले तपाईँको त्यो बिहानको 2 बजे त्यहाँ सम्पूर्ण करिब 10-12वटा बाजा नै त्यहाँ चाहिँ निस्किन्छ भने त्यो सिन्धु जात्रा त्यो बिहान त्यो तपाईँको त्यो हाम्रो थिमीको जात्रा जस्तो चाहिँ अहिले त्यसलाई चाहिँ परिणत गर्न हामी सफल भएको छौँ। किन त्यो एउटा चाहिँ किनभने स्थानीय सरकार भएपछि जुन चाहिँ त्यो एकल अधिकारमा जुन चाहिँ त्यो व्यवस्थापन भएपछि हामीले त्यसलाई चाहिँ टेवा दिन सजिलो भयो, जसको कारणले गर्दा आज अघि भने चाहिँ हामीले त्यो चाहिँ भाषागत रूपमा पनि तामाङ भाषालाई, नेपाल भाषालाई अनिवार्य गरेका छौँ। अहिले जुन क्षेत्रमा तामाङ बढी छ त्यहाँ तामाङ चाहिँ त्यो बुकलाई चाहिँ हामीले चाहिँ पाठ्यपुस्तक चाहिँ त्यहाँ व्यवस्थापन गरेका छौँ। यता चाहिँ तपाईँको नेपाल भाषा लगायत सांस्कृतिक क्षेत्रमा, पर्यटकीय क्षेत्रमा चाहिँ कसरी यसलाई टेवा पुर्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ हाम्रो गोदावरी नगरपालिका अगाडि बढ्दैछ। त्यसमा चाहिँ साहित्य परिषदले चाहिँ जुन साहित्यिक सर्जकहरूलाई पनि जुटाउने आज त मलाई पनि एकदम खुसी यस मानेमा छ कि ललितपुरभरिका चाहिँ सर्जकहरू आज चाहिँ गोदावरीमा भेला भएको छ। यो चाहिँ बज्रबारी सिटी हलमा हामीसँग दुईवटा हल छ, एउटा चाहिँ श्वेत बारे हल यो अगाडिपट्टि, यो चाहिँ अहिले बज्रबारी हल। अहिले हामी चाहिँ अब त्यो यो दुइटै चाहिँ सिटी हलमा परिणत भएको छ।
धेरै धन्यवाद। अब म माइकातर्फ जान चाहन्छु एकपटक। महाकाल गाउँपालिका अध्यक्ष गणेश बहादुर केसीज्यू, एउटा हामीले पनि परिकल्पना गरेको के थियो भने ललितपुरमा साहित्य सर्जकहरूले केही कुराको सृजना गर्नु पर्यो, रचना गर्नु पर्यो भने एकान्त ठाउँमा गएर बसेर त्यहाँको पर्यटकीय सांस्कृतिक सबै ठाउँ घुमेर त्यहाँ रचना गर्ने, बुकहरू लेख्ने, सम्पादन गर्ने एउटा ठाउँ भइदियोस् भन्ने बारेमा हामीले विभिन्न ठाउँमा छलफल गर्ने गर्छौँ। त्यो सम्भावना मलाई लाग्छ अलिक बढी। अघि हाम्रो प्रमुख अतिथिले भन्नुभयो यतातिर आउँदा चाहिँ अलिक जग्गाहरूदेखि र लाल पूर्जाको ठुलो समस्याहरू आउँछ। अब गाउँपालिकाहरूमा त्यो सम्भावना बढी देख्छु म। यहाँलाई कस्तो लाग्छ, यसो गर्न पायो भने कसो होला र आफ्नो गाउँपालिकालाई यस्तै सर्जकहरूलाई प्रेरित गरेर अगाडि जानको लागि के भन्न चाहनुहुन्छ?
फेरि पनि धन्यवाद नरेश सर। पहिलो यहाँले सोध्नुभएको प्रश्नतिर नै जाउँ। अघि मेयर साहबले भनेको जस्तै समस्या छ हो। हामी कहाँ यति प्रकृतिले दिएको सम्पत्ति, अब भन्न त यसलाई भौगोलिक दृष्टिकोणले अत्यन्तै विकट भन्छन् होइन, तर म चाहिँ त्यहाँ यति सम्भावना देखिराखेको छु कि कुरै नगरौँ। त्यो पर्यटनसँग जोड्नुको लागि अझ तपाईँको भाषामा जो सिर्जनाको लागि जहाँ मान्छे एकान्तमा बस्छ तब फुल्छ, चाहे त्यो कथाको कुरा होस् चाहे त्यो कविताको कुरा होस्। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छन् नि। कवि बन्नको लागि पनि त्यस्ता ठाउँहरू चाहिन्छन्, त्यस्ता लोकेसन हामी कहाँ छन्। यो कल्पना ठाउँ चाहिँ छन् तर बस्नको लागि स्थान छैन। तर त्यसको लागि म अब प्रयत्न गरौँ भने पनि बजेट ल्याइसकियो र अहिले व्यवस्थापन नभएको कुरा मैले अनुरोध गरेँ र त्यसको लागि कथन कदाचित हाम्रो मेयर साहबसँग एउटा कुरो भइरहेको छ, त्यसले साकार पायो भने अलिकति केही न केही व्यवस्थापन गर्ने म प्रयत्न गर्नेछु। यो साँच्चै नै गर्नुपर्ने रहेछ। अलिकति अघिका कुराहरू पनि बाँकीहरू छन्, त्यहाँ केही प्रसङ्ग पनि यहाँ जोडौँ।
खास
म चाहिँ एउटा नयाँ चाहिँ चिज एउटा केही गरौँ कि महाकालमा भने जस्तो त्यो लाग्यो र गत असार होइन 81 सालको दसैँमा चाहिँ एउटा छुट्टै एउटा कार्यक्रम दसैँको बेलामा भनेर हामीले आयोजना पनि गऱ्यौँ। यति स्मार्ट त्यो कार्यक्रम होला भन्ने मेरो कल्पना थियो, तर आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो भने जस्तो अहिलेका मान्छेहरूलाई यो कला र संस्कृति भाषासँग खासै महत्त्व रहेनछ। प्रचार प्रसार गऱ्यौँ, अत्याधिक गऱ्यौँ। त्यो त मैले कहाँबाट पीडा पाएको भन्दाखेरि म चाहिँ अलिक घुम्न बढी जाने दसैँको बेलामा फुत्त टिकाको दिन बेलुकै म दार्जिलिङ पुगेँ।
दार्जिलिङको चौरस्ता भन्ने ठाउँ सबैलाई धेरै याद छ। बडो अचम्मको त्यो मैले त्यहाँ दृश्य देखेँ। त्यो एउटा नेपाली भावना वास्तवमा विदेशीमा छ, हामी त पटबोर्कै रहेछौँ जस्तो लाग्यो कि। जब तपाईँको सन्ध्या भनेको 4 बजे पछाडि नाच्छ सर र चारैतिरबाट मान्छे त्यो चौरस्तामा भेला हुन्छन्। सबैको ड्रेस ढाका छैन, अरू केही पनि छैन। केटा मान्छेले ढाकाकै कोट लगाएका छन्, केटी मान्छेले ढाकाकै पस्यौरा ओढेका छन्, ढाकाकै चोलो लगाएका छन्, ढाकाकै पस्यौरी छन्, सबै ढाकै ढाका है। अनि के गर्ने रहेछ त 4, 5, 6, 7, 8, 9, 9 बजेसम्म बडो आनन्दसँग आफ्ना यस्ता कविताहरू, यस्ता गीतहरू, के के छन् नृत्यहरू सबै त्यो मञ्चन गर्ने, राम रमाइलो गर्ने, अनि फेरि 9 बजे घर फर्किने। त्यो चाहिँ सप्तमीदेखि सप्तमी, अष्टमी, नवमी, दशमीदेखि लिएर कोजाग्रतको दिनसम्म गरिन्छ। त्यो चाहिँ के त दसैँ मनाएको त्यो हो नि त आत्मीयता भनेको। सारा त हो। त्यस्तै खालको परम्परा महाकालमा सुरु गर्नु पर्यो भनेर 81मा सुरु गरियो। त्यही बेलामा भयो भरको त्यो प्रकृतिले पनि हानिदियो सबै स्वाहा। हामीले योजना बनाएको सबै स्वाहा पार्यो। त भएन यसलाई गर्नु पर्यो। पोहोर साल सुरु गरेको, हामीले सुरु गरिसकेका छौँ है। फेरि सुरु चाहिँ गऱ्यौँ। उपस्थिति चाहिँ जुन हामीले सोचेको त हुँदै भएन के। हामीले के भनेको थियौँ भन्दा तामाङ साथीहरूलाई आफ्नो वेशभूषामा उपस्थित हुनुहोस्, अनि बराम छन् भने बरामको वेशभूषामा, गुरुङ छन् गुरुङको वेशभूषामा, हामी खसारेनहरू ढाका या हाम्रो दौरा सुरुवाल के छ लगायत इस्टकोट के के अथवा कोट आफ्नो चाहिँ नेपाली वेशभूषा जमाउने भनेर घोषणा गरियो। आउने चाहिँ 100, 150, 200 मान्छे चाहिँ आउनुभयो। हामीले के कार्यक्रम चाहिँ गऱ्यौँ। र यी लगायत हामीले चाहिँ महाकाल प्रज्ञा प्रतिष्ठानबाट थुप्रै नै स्रष्टाहरूलाई, चाहे त्यो एकाडेमिक हिसाबमा होस्, चाहे त्यो गायनको हिसाबमा होस्, चाहे त्यो वाद्यवादनको हिसाबमा होस्, हरेक सेक्टरमा अब्बलता हासिल गरेका मान्छेहरूलाई एक चरण त हामीले सबैलाई गऱ्यौँ, विशेष गरी इन्जिनियरिङ क्षेत्रमा। अनि अर्को त चरण डक्टरी गरेका, गायनमा अब्बल भएका, वाद्यवादन भएका, त्यो पनि गऱ्यौँ। हामी वर्षै पछि हाम्रा सर्जक स्रष्टाहरू मात्र नभइकन हरेक क्षेत्रमा हरेक विषयमा विषयगत विशेषज्ञता प्राप्त गरेका, चाहे त्यो विदेशमा भएका हुन् या सहरमा आएर बसेका हुन्, सबैलाई हामीले सम्मान गर्ने परम्पराको थालनी पनि गरिसकेका छौँ। र अन्य कुरो त मैले अघि नै भनिसकेँ। हस्, अरू केही पऱ्यो भने फेरि
हस्, धेरै धेरै धन्यवाद, राम्रो सकारात्मक अभ्यास गर्नुभएकोमा। अब म कोन्जोसुम गाउँपालिकातर्फ जान चाहन्छु। आदरणीय अध्यक्ष कृष्णमान लामाज्यू, यहाँले अघि भाषा संस्कृतिमा तामाङ समुदायको संस्कृति सबै कुरालाई त अगाडि जोडेर ल्याइसक्नुभयो त्यहाँ भएको विषयमा। अब त्यहाँ अहिलेको अवस्था हेर्दा कोन्जोसुमभित्र कस्तो देखिन्छ भने नेपालको संविधानमा स्थानीय सरकार सञ्चालनले दिएको सांस्कृतिक गाउँपालिका बनाउनको लागि अथवा छुट्टै पहिचानसहितको गाउँपालिका बनाउने स्पष्ट कानुनी व्यवस्था चाहिँ छ, तर त्यसलाई व्यवहारमा लगेर तपाईँले छुट्टै एउटा पहिचानसहितको गाउँपालिका घोषणा गराउने सोच बनाउनु भएको छ कि छैन? के छ तपाईँको यसमा?
धन्यवाद नवराज सर। सर्वप्रथम त यो प्रश्न आफैमा अलि बढी अब गहिरिएर बुझ्नुपर्ने खालको छ।
योभन्दा अगाडि नै ललितपुर साहित्य समाज स्थापना भएर काम अगाडि बढिरहेको छ। उहाँहरूसँगै सहकार्य गरेर छवटै स्थानीय तहका प्रज्ञा प्रतिष्ठानहरूको विकास गर्ने, प्रवर्धन गर्ने त्यो नै हाम्रो काम रहन्छ। त्यसैले हामीले धेरै बोल्नुभन्दा पनि जे हामीले प्रतिबद्धता यो मञ्चबाट गरेका छौँ त्यसलाई हुबहु कार्यान्वयन गरौँ। यसले ललितपुर जिल्लाको साहित्य, कला र संस्कृतिलाई नयाँ उचाइमा लैजान्छ भन्ने आफ्नो आत्मविश्वास यहाँ राख्दै अब यो समय चाहिँ हामीले लामो लिइसक्यौँ, त्यसैले बाँकी समय चाहिँ सबै स्रष्टाहरूलाई दिनुपर्छ भन्दै आफ्नो कुरा।
धेरै धन्यवाद। समन्वय प्रमुख भएपछि समन्वयकारी भूमिका खेलिदिनु भयो यहाँनिर पनि धेरै धन्यवाद छ यहाँलाई। म आदरणीय सर्जक दर्शकहरूतर्फ आउन चाहन्छु। यहाँनिर उहाँले बोलिसक्नु भएको आशय आउने टाइपको प्रश्न चाहिँ नगरिदिनु होला। उहाँले जुन जुन कुरा राखिसक्नुभयो त्यसलाई छोडौँ। त्यो बाहेक हामीले साहित्य विमर्श गरिरहँदा केही छुटेका पाताहरू छन् स्थानीय सरकारमा भने कृपया यहाँलाई म प्रश्नको लागि अनुरोध गर्छु। आफ्नो
विगत 20 वर्षदेखि सहकार्य गर्दै आएको छौँ। हामीले अन्तर्राष्ट्रिय स्तरका साहित्यकारहरूलाई नेपालमा ल्याउँछौँ। म पेन इन्टरनेसनल नेपाल च्याप्टरको महासचिव पनि हो र विभिन्न देशमा मैले नेपालको प्रतिनिधित्व पनि गरेको छु। र मुख्य रूपमा भन्नुपर्दाखेरि क्वालिटी टुरिज्मलाई साहित्यसँग जोड्ने, दुईटा एक्जाम्पल हामीले गरेका छौँ। जस्तो जापानी साहित्यकारहरू हाइकु राइटरहरूलाई नेपालमा ल्याउने, अन्तर्क्रिया गर्ने, केही दिन केही हप्ता उनीहरू बसेर गएको, यो अप्रत्यक्ष रूपमा पर्यटनलाई पनि टेवा दिइरहेको एउटा एक्जाम्पल। अर्को कोरियन, अघि सिजोको कुरा गर्नुभयो, सिजो राइटरहरूलाई यहाँ ल्याएर कार्यशाला गराउने, सिजोको अन्तर्राष्ट्रिय यो इन्टरनेसनल यो एउटा लिट्रेचर फोरम छ, Traditional Poetry Writers Association of the World भन्ने, त्यसको संस्थापक हुनुहुन्छ रामकुमार पाण्डे सर। म पनि त्यो संस्थासँग जोडिएको छु, नेपाल प्रतिनिधि। हामीले।
3-4 दिन त होइन, एक हप्ता जति अगाडि भइदिएको हुन्थ्यो भनेर मैले कानी खुसी गरेँ है। तरै पनि I will try with my level best effort है त। अब मैले यहाँहरू समक्ष डाक्टर साहबले पनि निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले एउटा दुईवटा कुरा म अझ थप जानकारीको रूपमा भन्न चाहेँ। ललितपुर महानगरपालिकालाई युनेस्कोले Creative Cities in the Field of Music भनेर अस्ति अक्टोबर 31 तारिकको घोषणा भयो। यो हाम्रो लागि, मुलुकको लागि ज्यादै गौरवको कुरा हो। अब त्यो अन्तर्गत हामीले 4 वर्षीय स्ट्राटेजिक वर्किङ प्लान चाहिँ पेस गरेका छौँ। अब त्यो मध्येमा एउटा यहाँलाई जानकारीकै लागि यो हाम्रो लुनर क्यालेन्डर अनुसार सबैभन्दा लामो दिन भनेको चाहिँ ज्यापुनी, अर्थात् भोलि 15 गते ज्यापुनी पर्दो रहेछ। अब अङ्ग्रेजी अनुसार चाहिँ ग्रेगोरियन क्यालेन्डर अनुसार चाहिँ June 21st is the longest day on the earth, तर त्योसँग हाम्रो अलिकति मिल्दैन। र यो ज्यापुनीको दिनमा हामीले एउटा अब त्यही म्युजिक सिटी घोषणा भएको कार्यक्रम, त्यसको प्लानिङ अन्तर्गतको काम कुराहरूमध्ये हामीले चाहिँ अहिले यो ज्यापुनीको दिनलाई नेपालमा चाहिँ यो चाहिँ म्युजिक डेको रूपमा घोषणा गरोस् भनेर हामीले योभन्दा अगाडि अलिकति कार्यक्रमहरू गरेका थियौँ। तर अब चाहिँ हामी बेपत्ता यसमा लाग्ने, त्यसको निमित्त ज्यापुनीको दिन असारको 15 गते हामी चाहिँ एउटा पाटन दरबार स्क्वायरमा एउटा कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रमको महत्त्व चाहिँ ज्यादै छ। त्यो दिनमा राजा सिद्धि नरसिंह मल्लले लेख्नु भएको 32 राग, त्यो मध्ये एउटा रागको नाम चाहिँ मेघा मल्लर। मेघा मल्लर गीत गाउँदाखेरि, राग गाउँदाखेरि चाहिँ अहिलेसम्म पानी चाहिँ परेकै छ। अब भोलि पर्छ या पर्दैन थाहा छैन, किनभने यो पटक चाहिँ अलिकति पानी पर्नुमा चाहिँ कन्जुसै छ अरे होइन। तर गत वर्षसम्म पनि थोरै छिटा भए पनि पानी चाहिँ परेको थियो। तसर्थ भोलि यो दिन छ, एकचोटि आएर हेर्नुहोस् है। एउटा कुरा यो पऱ्यो। अब अर्को कुरा चाहिँ मैले यहाँ समक्ष भन्नै पर्छ कि हामीले चाहिँ यो मरी, हाम्रो नेवारहरूको चाहिँ यो मरी ज्यादै महत्त्वपूर्ण कुजिन हो। हाम्रो धेरै धर्म कर्म, ह्याप्पी बर्थडे आदि इत्यादिमा चाहिँ यसको प्रयोग गर्छौँ। तर अहिले हामीले के गर्यौँ भने आजभन्दा 15-16 महिना अगाडि हामी आसाममा चाहिँ एउटा International Symposium on Red Machindranath भनेर त्यहाँ चाहिँ एउटा इन्टरनेसनल सिम्पोजियम भएको थियो। अनि त्यसमा चिफ गेस्टको रूपमा मलाई नै बोलाएको थियो। तसर्थ मैले चाहिँ यो मच्छिन्द्रनाथ रथ बनाउने हामी रकमीहरू भन्छौँ, त्यो यो मान्छे त रकमी रहेछ त्यस्तो होइन, त्यसको काम गर्ने ग्रुपलाई चाहिँ एउटा एउटा नाम दिइरहेको हुन्छ। त्यसमा 32 किसिमको ग्रुपको चाहिँ सहभागिताबाट रथ बन्छ, तिनीहरूलाई चाहिँ रकमी भन्छ। मैले चाहिँ उहाँहरूमध्ये मुख्य मुख्यलाई पनि लिएर आसाम गएँ। हाम्रोबाट 6वटा कार्यपत्र प्रस्तुत भयो अनि मैले चाहिँ भाषण मात्रै ठोकेँ। र त्यो बेलाको त्यहाँ कार्यपत्र प्रस्तुत हुँदै गर्दा चाइनाले चाहिँ अमूर्त सम्पदा इन्ट्यान्जिबल हेरिटेजमा चाहिँ 40वटामा दर्ता गरिसकेको रहेछ।
इन्डियाले 14वटामा दर्ता गरिसकेको रहेछ, इरानले 4, इराकले 6, एवं रीतिले चाहिँ अरू सबैको चाहिँ केही न केही, केही न केही 4-5, 4-5वटा, 2टा 3टा दर्ता भएको रहेछ। जब नेपालको नाम आयो 0, केही पनि छैन। त्यसले त मलाई चित्तै दुख्यो। अब कोलम्बियाको how to make coffee त्यो चाहिँ इन्ट्यान्जिबल हेरिटेजमा रहेछ, हेर्नुहोस् है। अनि ओमनको चाहिँ हबल बबल भन्छ, ऊ त्यहाँ चाहिँ चिलिम राखेर यहाँ बसेर सेखहरूले चाहिँ क्वार्र क्वार्र तमाखु तान्ने, त्यो हबल, त्यो चाहिँ मतलब इन्ट्यान्जिबल हेरिटेज रहेछ। अब नेपालमा यस्तो हेऱ्यो भने त कति छ कति छ, तर एउटा पनि दर्ता भएको रहेनछ। त्यसैले मैले त्यो बेला त्यहाँ चाहिँ मेरै भाषणमै त्यहाँ मैले चाहिँ एक किसिमको भीष्म प्रतिज्ञा गरेर आएँ। मेरै कार्यकालमा, अब थोरै मात्रै बाँकी छ, हेर्नुहोस् न कस्तो डरलाग्दो छ, मेरै कार्यकालमा चाहिँ एउटा न एउटा अमूर्त सम्पदा युनेस्कोमा चाहिँ दर्ता गर्छु भनेर ती भीष्म प्रतिज्ञा गरेर आएँ। आइसकेपछि यहाँ आएर काम कुरो सुरु गरेँ। तर त्यसको इलिजिबिलिटी के रे, रिक्वायरमेन्ट के रहेछ त भन्दाखेरि सबैभन्दा पहिला आफ्नै मुलुकको अभौतिक सम्पदा सूचीमा चाहिँ दर्ता हुनुपर्ने रहेछ। यहाँ त त्यसको फेरि नाउँ गाउँ केही पनि रहेनछ। त्यसपछि हामीले लबिङ गऱ्यौँ पर्यटन मन्त्रालयलाई। त्यहाँ चाहिँ डाक्टर सुरेश श्रेष्ठ सहसचिव हुनुहुन्छ, उहाँ चाहिँ निकै दङदास पर्नुभयो, ओहो यो त हामीले गर्नुपर्ने काम तपाईँले थाल्ने गर्नुभयो भन्नुभयो। नभन्दै उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभयो र उहाँले चाहिँ एउटा नेसनल नोटिस निकाल्नुभयो, मुलुकभरिलाई चाहिँ समाचार नोटिस निकाल्नुभयो र त्यो नोटिस अन्तर्गत तपाईँहरूको इन्ट्यान्जिबल हेरिटेज अमूर्त भौतिक सम्पदा के छ दर्ज गर्नको निमित्त आउनुहोस् भनेर नोटिस निकाल्यो। निकालेपछि त्यसमा हामीले दियौँ। मुलुकभरिमा 105वटा सबमिसनहरू भयो। त्यसको चाहिँ पहिल्यै क्राइटेरिया बनाइएको थियो, त्यसको चाहिँ टिओआर बनाएको थियो। तर 105वटा सबमिसन भएकोमा हाम्रै एउटै मात्र यो मरीलाई चाहिँ सेलेक्सन भयो नेपाल सरकारबाट। तसर्थ अहिलेको सन्दर्भमा नेपालको one and only intangible heritage what भनेर प्रश्न गर्यो भने यो मरी submitted by Lalitpur metropolitan city है। अब यो चाहिँ हाम्रो पहिलो चरण पार गर्यो, तर हाम्रो टार्गेट त के त भन्दाखेरि युनेस्कोमा दर्ता गर्ने हो नि त। पहिलो चरण पार गरिसकेपछि त्यसको चाहिँ due date, submission date was March 31, अस्ति गएको मार्च 31 तारिकमा रहेछ। त्यसमा चाहिँ पेरिस पुऱ्याउनु पर्ने, फेरि त्यो चाहिँ यसो हेर्दाखेरि त पिएचडीको डबल भोल्युम जति हुने रहेछ, ठुलो अडियो पनि चाहिने, भिडियो पनि चाहिने, फोटोग्राफी पनि चाहिने, सबै कुरा submission was big, too big. त्यसपछि हामीले त्यो सबै तयार गरेर मार्चको 30 तारिकमा हामीले पेरिस स्थित नेपाली राजदूतावासमा पेश गऱ्यौँ, पुर्याइदियौँ करियर गरेर। अनि उहाँले चाहिँ पेरिसको युनेस्को अफिसमा चाहिँ बुझाइदिनु भयो। अब हामी चाहिँ धैर्यताका साथ पर्खेर बसेका छौँ। तर हामीलाई एउटा सावधानी चाहिँ के गरेको छ भनेदेखि यसमा रहेको कन्टेन्टमा कुनै पनि प्रश्न सोध्न सकिन्छ, प्रश्न सोधेको चाहिँ जवाफ नभइकन हुँदैन भनेको छ। तसर्थ हामी चाहिँ एकदमै तयार भएर केही प्रश्न सोधिन्छ कि भनेर चाहिँ हामी बसिरहेका छौँ है। अब अहिलेसम्म भएको छैन। मलाई जहाँसम्म लाग्छ यो घोषणा भएपछि त मुलुकभरि नै हल्ला खल्ला हुन्छ, त्यो बेला हामी सेलिब्रेसन गरौँला है। अब यति नै कुरा हो। योभन्दा अर्को कुरा चाहिँ मैले हाम्रोमा पनि लोक साहित्य परिषद छ, सत्यमोहन जोशी सरकै घरमा छ, त्यसलाई पनि हामीले मनकै सहयोग गरिरहेका छौँ। जस्तै अब हाम्रो साझा प्रकाशन, हाम्रो वशिष्ठजी, उहाँले मलाई यो अमूल्य मौका जुटाइदिनु भयो, त्यसको निमित्त धन्यवाद। हामीले चाहिँ साझा प्रकाशनसँग फेरि त्यो चाहिँ हाम्रो महानगरपालिकाबाट 2 मिनट हिँड्दाखेरि पुग्ने नजिकै छ, त्यसैले हाम्रो सहकार्य राम्रैसँग भएको छ। गत वर्ष हामीले अलिकति ठिक्कको पैसा राखिदियौँ है, अब यो वर्ष पनि हामीले सहयोगको हामीले प्रतिभूति दिएका छौँ भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ। र जहाँसम्म अहिले भर्खर निस्किएको प्रश्नको सन्दर्भमा अब मैले अघि नै निवेदन गरेँ कि यो चाहिँ यो कामको निमित्त मतलब सर्जकहरूको प्रकाशन, अप्रकाशित कृतिहरू प्रकाशित गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने जुन सुझाव आयो, मैले हजुरको नाउँ चाहिँ बिर्सेँ।
त्यो विषयमा चाहिँ हामीले यसको पनि श्री गणेशाय नमः गरेका छौँ। त्यो चाहिँ कहाँबाट गऱ्यौँ त भन्दाखेरि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको उहाँको चाहिँ एउटा a series of books never ever published, कहिले पनि नछापेको 5वटा किताब थियो। चारुमतीदेखि लिएर व्हाइट डगोबा, अर्निगोको व्हाइट डगोबादेखि लिएर 5वटा पुस्तकहरू थियो, त्यो चाहिँ छापेको थिएन। तसर्थ हामीले त्यो चाहिँ छापेर अनि हामीले चाहिँ गिफ्टको रूपमा एउटा झोलामा राखेका छौँ। हजुर आउनुभयो भने म त्यो झोला तपाईँहरू होला है। त्यो चाहिँ हामीले गऱ्यौँ। तर अब अरू सर्जकहरूलाई हामीले चाहिँ प्रोत्साहित गर्नको निमित्त ठ्याक्कै मैले अहिले चाहिँ भन्न अलिकति मलाई गाह्रो गाह्रो पर्यो, तर एउटा दुईवटा चाहिँ गरिदिन्छु ल, जे पर्ला पर्ला है। यसको लागि चाहिँ मलाई अब हाम्रो नवराजजी, हाम्रो वशिष्ठजी, तपाईँले चाहिँ सहजीकरण गरिदिनुहोस् है। किन भन्दाखेरि यहाँ चाहिँ अब त्यस्तो धेरै चाहना हुन्छ, काम गरेर पनि ख्यापा चिया हुन्छ कि अलि नमिल्ने, अलिकति हामीले चाहिँ त्यसमा राम्रोसँग सेलेक्सन गर्न आदि इत्यादि सकेन भने काम गरेर पनि मतलब जस पाउँदैन, दोष पाइरहेको हुन्छ। त्यसैले दोषको भागीदार नहुने गरी दुई तिनवटा प्रकाशनको निमित्त नवराजीले चाहिँ सहजीकरण गरिदिनुहोस् न है। हस्, ल मैले यति नै कुरा पस्केँ। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। आजका कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि र हाम्रा वक्ताहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु र यो अत्यन्तै राम्रो कार्यक्रम सफलतापूर्वक हामीले सम्पन्न गर्ने चरण।